नमस्कार, म अम्बर राई, पश्चिम सिक्किम गेजिङबाट। र मैले यो जुन चाहिँ तपाईहरुले हेर्नुहुँदैछ, यो मैले फ्लावर पट बनाएँ है, फुलको गमला। यो सब सिमेन्टको हो र म ट्रेनर होइन, मैले ट्रेनिङ गरेको छुइनँ। मैले लकडाउनमा घरैमा बसेर यो धन्दालाई अलिकति हातमा लिएको हो, किनभने मेरोमा यस्तो अनेकौं आइडिया र अनेकौं यस्तो टेक्निक तरिकाहरू मेरोमा छ र यो मैले घरैमा बसेर लकडाउनको बेला बनाएको कुरो हो। यो फुल रोप्ने गमला तपाईहरुलाई मन पर्यो होला सायद, किनभने मैले फर्स्ट टाइम यो लकडाउनमा अल्छी लाग्दाखेरि फर्स्ट टाइम बनाएको कुरो हो। अन्त यो मात्रै होइन, म हरेक कुराहरू प्राय अनौठो अनौठो कुराहरू म मतलब मेरोमा आइडियाहरू छ। म आउने दिनहरूमा तपाईहरुलाई म अनेकौं तरिका तरिकाको कुरोहरू म बनाएर अपलोड गर्नेछु। र यो गमलाहरू एकदम प्योर सिमेन्ट र चामलको बोराको मैले बनाएको, चामलको बोराको यो फ्रेम गरेर चाहिँ त्यसमा चाहिँ सिमेन्टले बनाएको छु। मलाई आशा लाग्छ तपाईहरुले अवश्य मन पराइदिनुहुन्छ भन्ने। र म एउटा बस्तीको लोकल केटा हुँ, मेरोमा इम्प्लोइ छैन, जब छैन है। म प्राइभेट काम गर्छु, यानि कि म बिल्डिङहरूको काम गर्छु। र तपाईहरु हेरिदिनु होला यो कतिको मजाको छ है। फुल टकटक यस्तोमा चाहिँ फुल मजा मजाको रोपेर घरमा सजाउन सकिन्छ। मजाको सिनहरू आउँछ यो घर अगाडि यस्तो गमलाहरू राख्यो भने है। मैले त अब कोसिस गर्दैछु, मेरो कोसिस जारी छ। मेरो घर वरिपरि चाहिँ यो गमलाले सजाउने र धेरै थोरै सजाइ पनि सकेँ। अनि मैले यो मात्र नभएर मैले लास्ट लास्टमा बाँसको आइटमहरू पनि, बाँसको कुरोहरू पनि मैले मेरो हस्तकलाको जुन चाहिँ अलिकति तपाईहरुलाई देखाएको छु, हेर्नुहुनेछ लास्ट अन्तिम भिडियोमा, यो भिडियोको अन्तिम अन्तिममा बाँसको पनि म हरेक कुराहरू बनाउनु जान्दछु है। अन्त तपाईहरुलाई पनि मन पर्यो भने अलिकति लाइक, कमेन्ट र विशेष गरेर कमेन्ट अन्त सेयर गरिदिनु होला भन्ने म नम्र तपाईहरुलाई बिन्ती गर्दछु। अन्त आशा लाग्छ तपाईहरुलाई अवश्य मन पराउनुहुन्छ। अन्त मैले अरू त भन्नु केही छैन है। यो के भन्छ, एउटा नौलो उद्योग, यो एउटा नौलो कुरोहरू तपाईहरुले देख्नुहुँदैछ। यो चाहिँ मैले ट्रेनिङ गरेको छुइनँ, मेरो तालिम छैन है, विदाउट ट्रेनर हो म। मैले यसो आफ्नो मनले सोचेर चाहिँ यस्तो गर्दा हुन्छ होला भनेर मैले गरेको हो। अब बाँसको जुन चाहिँ उयोहरू छ त्यसमा फ्लावर भास भयो, त्यहाँबाट भित्तामा सजाउने बाइँ स्ट्यान्ड है, त्यहाँबाट गाडीमा राख्ने डस्टबिन, अन्त यस्तो यस्तो पेन स्ट्यान्डहरू यस्तो यस्तो मैले तपाईहरुलाई देखाएको छु। र मलाई आशा लाग्दछ तपाईहरुले अवश्य मन पराइदिनुहुन्छ भन्ने। र यति भन्दै म फेरि अर्को फेसमा नौलो कुरा लिएर आउँछु भन्दै मेरो वक्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु, मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।